Education partner, Nepal College of Management. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra. Social media partner, Meme Nepal. Television partner, Prime Television HD.
पर्ख हे साथी, म पनि आए सँगसँगै जाउँला, पोल्टाको खाजा छायामा बसी बाँडेर खाउँला। थाङकोटबाट चढौँला चन्द्रागिरीको उकाली, हिमाल चुली चियाउलिन निला परदा उचाली। देउरालीमाथि सुसेली भाका मिलाई गाउँला, पर्ख हे साथी, म पनि आए सँगसँगै जाउँला। नमस्कार। राष्ट्रकवि माधव प्रसाद घिमिरेका यी हरफसँगै तपाईँलाई फेरि पनि स्वागत छ जुनियर the poet आइडलमा। Education partner, Nepal College of Management. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, online book store Kitab Yatra. अघिल्लो एपिसोडमा हामीले यो नयाँ यात्राको शङ्खघोष गर्यौँ। हामीले देख्यौँ कसरी कलिला हातहरूले ठूला भावनाका बिम्बहरू कोरिरहेका छन्। मेन्टोर आलोक लम्साल र मेन्टोर पल्लवी राईले आफ्नो टोलीमा पाँच पाँचजना प्रखर कविहरूलाई भित्राइसक्नु भएको छ। पुराना यादहरू र नयाँ उत्साहको यो सङ्गममा आज हामी बाँकी रहेका दुई मेन्टोर र उहाँका प्रतिभाशाली टोलीहरूसँग साक्षात्कार गर्नेछौँ। तर त्योभन्दा पहिले स्वागत गरौँ हाम्रा आदरणीय जजेसहरूलाई। जजेस, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत। र अब पालो हाम्रो थर्ड मेन्टोरलाई यो मञ्चमा स्वागत गर्ने। कञ्चनपुरमा जन्मिएर व्यवस्थापनको अध्ययनबाट कलाको क्षितिजतिर मोडिनुभएकी साहसी पात्र हुनुहुन्छ उहाँ। The poet आइडलको गरिमामय यात्रासँगै आफ्नो सृजनात्मक अस्तित्वको सङ्लो पहिचान भेट्न सफल प्रखर प्रतिभा। कवितालाई आफूभित्रको इमान्दार ऐना र निर्धक्क छरपष्ट हुने साहस मान्ने उहाँ हाल शब्दको गहिराईबाट रङ्गमञ्चको जीवन्त मञ्चसम्म आइपुगेर अभिनय र साहित्यको सुन्दर फ्युजन मार्फत आफ्नो कलात्मक यात्रालाई थप ओजिलो बनाउन क्रियाशील हुनुहुन्छ। स्वागत गरौँ पिङ्की बोहरालाई।
नमस्कार, म पिङ्की बोहरा, जुनियर the poet आइडलको one of the mentor. यस कार्यक्रममा मैले चाहिँ नेपालको पश्चिम भागबाट जति पनि जुनियर कविहरू हुनुहुन्छ उहाँलाई यो मञ्चमा ल्याउने काम गरिरहेको छु र त्यही जिम्मेवारीलाई वहन गरिरहेको छु। म आफू चाहिँ एज एन सिजन फर्स्टको कन्टेस्टेन्ट र यहाँसम्म आएर एज एन मेन्टर भइराख्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ साँच्चै हो र खालको पनि भइरहेको थियो, एज एन म ल मेन्टरसिप गर्ने भइसकेर भन्ने खालको पनि भइरहेको थियो। तर होइन, गर्नुपर्छ भन्ने खालको पनि भयो। मैले डिजिटल अडिसनको लागि जब आह्वान भयो र अब कस्तो खालको आउला, अनि हाम्रो पश्चिमतिर चाहिँ त्यति धेरै त्यो कविताको एक खालको त्यो ऊ छैन, त्यो एउटा स्कुलसम्म सीमित छ। अनि यसरी चाहिँ विश्वमा जसरी हामी पुर्याउने प्रयास गरिरहेछौँ जुनियर the poet आइडलको थ्रु, अनि यो लेभलमा चाहिँ हाम्रो उताको मान्छेले सोचिसकेको छैन। अनि उनीहरूलाई चाहिँ स्कुलमा चाहिँ ठिक छ एज एन कम्पिटिसन, अनि तर यो लेभलको चाहिँ सोचिसकेको थिएन। अनि मलाई चाहिँ कस्तो आउला भन्ने एउटा कौतूहलता पनि थियो, किनकि हामी विशेष गरी यही स्कुल लेभलकैहरूको लागि विशेष हामी समेट्ने प्रयास गरिरहेछौँ नि त यसमा। अनि पक्कै पनि पार्टिसिपेट चाहिँ हुन्छ होला भन्ने विश्वास चाहिँ थियो। अनि तर जुन हिसाबमा आयो डिजिटल अडिसनमा त्यतिसम्म चाहिँ आउँदैन कि थोरै थोरै हुन्छ होला, मलाई जे होस् सिलेक्ट गर्नलाई चाहिँ सजिलै हुन्छ जस्तो लागिरहेको थियो। तर मैले सोचेभन्दा राम्रै आयो। डिजिटल अडिसनमा पनि उहाँहरूले जसरी एउटा उत्साहपूर्वक उहाँहरू सहभागी हुनुभयो, त्यसका लागि सहभागी सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु।
कस्तो राम्रो देखिएको। नमस्ते पिङ्की, तपाईँसँग पनि धेरै कुरा गर्न बाँकी छ र अहिलेलाई यहाँलाई त्यहाँ गएर बस्न आग्रह गर्छु, प्लिज। र अब स्वागत गर्नतिर लागौँ हाम्रो फाइनल मेन्टोरलाई। दोलखाबाट रङ्गमञ्च र साहित्यको क्षितिजसम्म छाउनुभएका बहुआयामिक सर्जक, the poet आइडलको मञ्चदेखि प्रशिक्षणको मैदानसम्म नेपाली कला क्षेत्रलाई सृजनात्मक ऊर्जा प्रदान गरिरहनुभएका एक कुशल शिल्पकार हुनुहुन्छ उहाँ। कवितामा आगोका फूल र डेरा भाडा जस्ता कठोर यथार्थलाई एकाकार गराउने उहाँ अहिले मेन्टोरको रूपमा नयाँ पुस्ताका प्रतिभाहरूमा आत्मविश्वास र अभिव्यक्तिको नयाँ रङ भर्दै नेपाली रङ्गमञ्च र काव्य परम्परालाई अझ समृद्ध बनाउन तल्लीन हुनुहुन्छ। स्वागत गरौँ अनुप न्यौपाने एकेए एजे बबलाई।
हेलो, म चाहिँ अनुप न्यौपाने एकेए एजे बब, अहिले जुनियर the poet आइडलको one of the mentor. अनि मेरो जर्नीको कुरा गर्दाखेरि चाहिँ पोइट आइडल फर्स्ट सिजनको कन्टेस्टेन्ट, सेमी फाइनलिस्ट भनौँ। खासमा कसरी कसरी कविता लेख्न थालियो त्यस्तो मजाले ठ्याक्कै यही पोइन्टबाट भन्ने चाहिँ थाहा छैन। अनि बेसिकली म थिएटर गर्छु भनेको आफूलाई थिएटर आर्टिस्ट भनेर चिनाउँछु। अनि तर कसो कसो एक्सिडेन्टली कवि पनि भएछु होइन। त्यो म कवि भएँ भनेर चाहिँ पोइट आइडलमा आइसके पछाडि थाहा पाएँ। अनि त्यही यात्रा अगाडि बढ्दै जाँदाखेरि फर्स्ट सिजनमा म कन्टेस्टेन्टको रूपमा थिएँ। अनि अहिले जुनियर the poet आइडलसम्म आइपुग्दाखेरि चाहिँ म एज अ मेन्टर यहाँ छु। अनि म सबैभन्दा धेरै सरप्राइज चाहिँ जब डिजिटल अडिसनहरू आयो अनि कन्टेस्टेन्टहरूको कविताहरू सुन्न थालेँ नि, त्यतिखेर चाहिँ म आफू त भनेको सक नै भयो क्या, ल भनेको यो जेनेरेसन यति फरवर्ड छ जस्तो भयो। एक हिसाबले अन्डरस्टिमेट गरिरहेको छ त्यो एज ग्रुपलाई। अनि कस्तो दामी दामी कविताहरू, अनि ला कति कुराहरू त कतिजनाको कविता हेर्दाखेरि त म आफै पनि ल मै लेख्न सक्दिनँ होला यो वेबाट होइन, यस्तो खालको कन्टेक्स्टहरू यस्तो खालको मेटाफरहरू चाहिँ म आफै पनि सक्दिनँ जस्तो पनि एउटा खालको आफैमा डर पनि क्रिएट भएको थियो। अनि प्लस एउटा एक्साइटमेन्ट पनि क्रिएट भयो त्यसले गर्दाखेरि। अनि मलाई पाँचजना छान्नलाई चाहिँ महाभारतै परेको खास। अनि किन भन्दा किन सबै एउटै खालको पनि नहोस् जस्तो लाग्ने, त्यो ब्यालेन्सको हिसाबले पनि डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ आउनुपर्छ कवितामा भन्ने लाग्ने आफूलाई। अनि मलाई अलिकति त्यो कविताभित्रै पनि एक्सपेरिमेन्ट पनि मनपर्ने भएको भएर पनि त्यो जुन एउटा ट्रेडिसनल एउटा मानक छ त्यो भत्काउन सक्ने खालको कन्टेस्टेन्ट पनि खोज्नु थियो। अनि त्यो भएर पनि एकदम च्यालेन्जिङ भएको थियो। अनि त्यो हिसाबले मेरो पाँचवटा कन्टेस्टेन्टहरू चाहिँ एकदम म आफैलाई एकदम गुड लागिरहेको छ। अनि उनीहरूसँग चाहिँ यसरी काम गर्दाखेरि उनीहरूलाई मेन्टरसिप गर्दै गरिरहँदाखेरि चाहिँ घरिघरि मलाई उनीहरू चाहिँ मेरो मेन्टर जस्तो फिल हुन्छ। उनीहरूले चाहिँ मलाई धेरै सिकाइरहेछन्, मैले उनीहरूलाई भन्दा पनि धेरै। अनि त्यो हिसाबले पनि यो जर्नी चाहिँ एकदमै ब्युटिफुल भइरहेछ, एकदमै खुसी छु। Thank you so much.
के साह्रो हिरो देखेको। Welcome.
यस्तै गराएँ।
ल ठिक छ, एकछिनमा अरू गफ गरौँला। प्लिज welcome र यहाँ गएर बस्दिनु होला प्लिज। र यसैसँगै पालो भएको छ एउटा सानो विश्रामतर्फ लाग्ने। हामीसँगै रहनुहोला किनकि यसपछि पालो छ कविता सुन्ने।
Education partner, Nepal College of Management. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra.
Social media partner, Meme Nepal.
Television partner, Prime Television HD.
र यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ जुनियर the poet आइडलमा। र यसैसँगै अब पालो भएको छ मञ्चमा स्वागत गर्ने आजको हाम्रो पहिलो मेन्टोरलाई। उहाँ हुनुहुन्छ पिङ्की बोहरा। जोरदार तालीले स्वागत गरौँ पिङ्की। र पिङ्कीको टिमलाई पनि म मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। पिङ्की, कहाँबाट सुरु गरौँ त? पहिलो कुरा त अघि नै भनिहालेँ, तपाईँ एकदमै गजब देखिराख्नु भएको छ र गजब गरिराख्नु भएको छ। त्यो पोएट आइडलको यात्रापछि तपाईँको ग्रोथ मैले त नजिकबाट निहाल्ने अवसर पाएको छु। थिएटर गर्नुभएको छ, पढाउनुहुन्छ र सँगसँगै यस्ता राम्रा राम्रा प्रतिभालाई खोजेर हाम्रो यो मञ्चमा ल्याउनु भएको छ। पहिला तपाईँको जर्नीको बारेमा केही सुनौँ, त्यसपछि उहाँहरूको बारेमा कुरा गरौँला।
मलाई लाइफको टर्निङ पोइन्ट नै पोइट आइडल हो जस्तो लाग्छ क्या अहिले फर्केर हेर्दा, किनकि मैले आफ्नो आकाशको आयतन आफैले तय गर्न सुरु गरेँ जब मैले पोइट आइडल सिजन फर्स्टको यात्रा सुरु गरेँ। त्यहाँबाट नै मलाई एक खालको त्यो थियो भित्र कतै, तर त्यो कुरालाई फुकाउन चाहिँ पोइट आइडलको मञ्चबाट मैले आफूलाई फराकिलो अझै बनाउन सिकेँ, अझै आफूलाई छरपष्ट पार्न, अझै छताछुल्लो पार्न चाहिँ त्यहाँबाट सुरु गरेँ जस्तो लाग्छ। अनि म अब कन्टेस्टेन्टमा जान्छु। धेरैजना हुनुहुन्थ्यो डिजिटलमा, मैले फिजिकल अडिसन पनि गरेँ सुर्खेतमा, अनि डिजिटलबाट पनि आउनु भएको थियो। फिजिकलबाट चाहिँ हाम्रो स्वस्तिका हुनुहुन्छ सुर्खेतबाट छानिनु भएको, अनि डिजिटलबाट मनिषा थापा, उहाँ चाहिँ दैलेखबाट हो तर यहाँ काठमाडौँमै बस्नुहुन्छ। अनि हाम्रो सौगात चाहिँ प्युठानबाट हुनुहुन्छ, अनि उहाँ पनि कलेज यहीँ पढ्नुहुन्छ काठमाडौँमै। अनि त्यसै गरी बाजुरा भई सायद कैलाली झरिसक्नु भएको छ शिवराजको, अनि तर पढ्न चाहिँ यहीँ काठमाडौँमा पढिराख्नु भएको छ अनि शिवराज जैसी। त्यस्तै गरी हाम्रो निशा थापा, अनि हाम्रो टिममा चाहिँ के कुरा पनि छ भन्दाखेरि निशा र मनिषा चाहिँ दिदीबहिनी पनि हुनुहुन्छ, एउटै घरबाट, साक्षै दिदीबहिनी हुनुहुन्छ, दुईजनै दैलेखबाट, अहिले चाहिँ यहीँ भक्तपुरमा बसेर पढिराख्नु भएको छ।
साक्षै दिदीबहिनी, ओहो हजुर,
अनि एउटा नाइस कुरा नि त्यो एउटै घरमा दुईजना चाहिँ काव्यिक माहौल हुँदाखेरि चाहिँ दुईटाको फेरि यस्तो छैन कि दुइटैको एकअर्कासँग चाहिँ म्याच हुने खालको छैन, उसको चाहिँ आफ्नो छ, आफ्नो धार समात्छ उसले कवितामा, अनि उसको चाहिँ आफ्नै छ क्या, अनि त्यो बुझाइ अन्डरस्ट्यान्डिङ त अलिकति फरक छ, त्यो चाहिँ मिठो कुरा छ। हुन्छ, यति भन्न चाहेँ मैले।
एकदम। निशा र मनिषा, तपाईँहरूबाट फर्दर कुरा सुन्न म एकदमै उत्सुक छु। तपाईँहरू सबैजनाको कविताहरू सुन्न पनि हामी एकदमै उत्सुक छौँ। तपाईँहरू सबैलाई पुनः यो मञ्चमा धेरै धेरै स्वागत छ। ल गजब गद्दुपट्टि हो।
एकदम।
ल त ल, तपाईँहरू गएर यता बस्दिनुहोस् अहिलेलाई। र तर एकजना चाहिँ यहाँ बस्नु पऱ्यो, को भन्दाखेरि सुरुमा निशाबाटै सुरु गरौँ होइन त। ल, निशा बाहेक तपाईँहरू चाहिँ यता बस्दिनु होला प्लिज। Thank you. मञ्चमा हामी देख्न सक्छौँ दैलेख कर्णालीबाट 16 वर्षीय निशा थापालाई। उहाँको लागि जोरदार ताली जाओस् न त।
नेपामिया मिखाबाट, तामाङका मीबाट, सम्पूर्ण नेपालीका आँखाबाट देखिने नेपाल उसै हो। कैकी आँखाबाट को देख्दैन राराकी अप्सरा, को देख्दैन फेवामा माछा पुछ्रेको छाया, को देख्दैन नेपाली संस्कारप्रति नेपालीको माया, को देख्दैन नेपाली भाषाप्रति नेपालीको माया। देउडा नाच्नेले पनि तामाङ सेलो नाच्न पाइँदो छ। यहाँ देउडा नाच्नेले पनि तामाङ सेलो नाच्न पाइँदो छ। पालम गाउनेले पनि मागल गाउन पाइँदो छ। धिमे धाँ बजाउने हात पन दमा ट्यामको बजाउँदा छन्। धिमे धाँ बजाउने हात पन दमा ट्यामको बजाउँदा छन्। सँगसँगै भई सारा नेपालीजन आफ्नै कला संस्कृतिमा रमाउँदा छन्। सँगसँगै भई सारा नेपालीजन आफ्नै कला संस्कृतिमा रमाउँदा छन्। धन्यवाद।
धन्यवाद निशा। निशा को बहिनी मनिषा कता हुनुहुन्छ? आफ्नै बहिनी हो नि त। निशा ले चाहिँ कहिलेदेखि कविता लेख्न थाल्नुभयो?
मैले 8 क्लास
8 क्लास हुँदाखेरि। अहिले कति क्लासमा तपाईँ?
10।
10 क्लासमा हुनुहुन्छ।
3 वर्ष।
अनि बहिनीले पनि यङ एजदेखि नै सुरु गर्नुभएको, सानैदेखि?
भन्नु अलि अगाडिदेखि नै।
हो,
खासमा कविता चाहिँ हाम्रो घरमा दिदीले लेख्नुहुन्छ।
ए,
अब दिदीबाट चाहिँ हामीले सिकेको हो।
अब हामीले अन्तबाट यसो कविता लेख्ने भन्ने कुरा त सिकेको छैनौँ, जति सिकाउनु भयो हाम्रो दिदीले नै सिकाउनु भएको। दिदीको कविताहरू चाहिँ अब दिदी पर्फर्मेन्स गर्न जानुहुन्थ्यो अनि स्कुलबाट चाहिँ प्रतियोगितामा चाहिँ जानुहुन्थ्यो अनि प्राइज लिएर आउनुहुन्थ्यो नि त। अनि त्यही गर्दा गर्दा चाहिँ हामीले सिकेको हो।
कतिजना दिदीबहिनी तपाईँहरू?
हामी दिदीबहिनी चारजना।
चारजना। जेठो दिदीले चाहिँ लेख्नुहुन्छ?
होइन होइन, सानो दिदीले, माइलो दिदीले चाहिँ लेख्नुहुन्छ।
सानो दिदीले, ए माइलो दिदीले।
हजुर।
ए ओके, ल ठिक छ। अब जजेसको केही रिमार्क्स सुनौँ, त्यसपछि अगाडि बढौँ है त। अर्को दाइ तपाईँबाटै सुरु गरिदिउँ।
निकै छ निशा थापाज्यू,
निकै छु। हजुर, निकै।
तम्रो कविता खुब मन पर्यो।
हजुर, धन्यवाद।
कर्णाली यात्रा गर्दाखेरि डुङ्गेश्वरको चिया जस्तै तम्रो कविता पनि एकदम मिठो छ।
हजुर।
कवितामा तपाईँले समेट्न खोजेको कुरा, अब त्यसमा तपाईँले पनि आफ्नै भाषा प्रयोग गरिसकेपछि हामीले पनि बोल्न क्या फरक पर्यो त, आफ्नै गाउँठाउँको भाषा हो।
हजुर हजुर, त्यो चाहिँ
खुब मिठो लाग्यो।
धन्यवाद।
यो सामाजिक भाइचारा, हामी सहअस्तित्व स्वीकार्ने नेपाली समाजको एउटा प्रतिनिधि कविता जस्तो लाग्यो।
हजुर,
तमुकन धेरै धेरै धन्यवाद र शुभकामना।
हामीकन पनि झिकै झिकै
हस्।
धन्यवाद।
धन्यवाद।
ल निशा, तपाईँलाई पनि thank you so much. आगामी यात्राको लागि शुभकामना छ। जुनियर the poet आइडलकै यङ्गेस्ट कन्टेस्टेन्ट मनिषा थापा मञ्चमा हुनुहुन्छ, उहाँको लागि जोरदार ताली जाओस्।
सब थोक बिक्रीमा छन्, सबको मूल्य तोकिएको छ। धन कमाउन जानेको पनि मूल्य तोकिएको छ, अन्यत्र रमाउन जानेको पनि मूल्य तोकिएको छ। मूल्यहीन श्रेणीमा पर्ने भनेका त हाम्रा सपना हुन्, हाम्रा लक्ष्य हुन्। जो स्वतन्त्र उडान भर्न चाहन्छन्, आधारहीनतामा पनि अघि सर्न चाहन्छन्। बेइमानीको कर्म यो इज्जतदार नहुन सक्छ, बेइमानीको कर्म यो इज्जतदार नहुन सक्छ। आधार पाउनु, चन्द्र छुनु उसको उडानको सार नहुन सक्छ। पुँजीको युग हो यो, पुँजीको युग हो यो। के थाहा अहिले सपना पनि मूल्यकै श्रेणीमा छन् कि? देखिने जमातका मान्छे सबजना पनि मूल्यकै श्रेणीमा छन् कि? देशअनुसारको मूल्य चुकाउनु पर्ने हुन सक्छ। मूल्यमै आधारित समाजमा मूल्यहीनतामा केही नहुन सक्छ। सब थोकको मूल्य र साथमा पुँजी त्यसैले जरुरी छ, नत्र मूल्यपूर्णताका थोक मेरा भागमा नपर्न सक्छन्, नत्र मूल्यपूर्णताका थोक मेरा भागमा नपर्न सक्छन्। धन्यवाद।
मनिषा, तपाईँ 13 वर्षको जजेस,
हजुर,
मूल्य
हजुरबाट सुरु गरौँ न त।
कसरी आयो यस्तो कुरा?
जस्तै अब हामी गाउँदेखि यहाँ पढ्न भनेर आउँछौँ नि त, अनि त्यसै पढ्न भनेर आउँदाखेरि चाहिँ अब हाम्रो पो ड्याडी मम्मीले मतलब अब पारिवारिक आर्थिक अवस्था राम्रो छ त्यो हिसाबबाट यहाँ पठाउनुहुन्छ। अनि नहुनेहरूले 10 पास गर्ने बित्तिकै सोच्नुपर्छ कि अब त मनाली जानुपर्छ, स्याउ टिप्नुपर्छ, साउनसम्म यो गर्नुपर्छ, अनि घरको छत यसरी गर्नुपर्छ, आमाको दाँत यसरी फेर्नुपर्छ, मतलब 65 वर्षसम्म मतलब विदेशमा रहेको बुवालाई यस्तो गर्नुपर्छ भनेर सोच्नुहुन्छ नि त। अनि त्यो हिसाबबाट मतलब जसरी विकास भइरहेछ नि, अनि फरक केही कुरा छ तर पुरानो केही पनि त छैन। पुरानो जुन हाम्रो संस्कार थियो त्यो पनि बाँकी छैन। जस्तै अब देश अनुसारको मूल्य चुकाउनुपर्छ भन्दाखेरि अब राजधानीमा आइसकेपछि हामीलाई गाँस बासको लागि भन्दाखेरि चाहिँ अब त्यसको लागि पुँजी चाहिन्छ। अब गाउँतिर जानु पऱ्यो भने हात खुट्टामा श्रम चाहियो, त्यसको लागि श्रम गरेर खानुपर्ने हुन्छ नि त। अनि यहाँ पनि श्रम नै हो, एक हिसाबको श्रम नै हो, तर मतलब गाउँमा गर्ने ज्यामी जस्तो त यहाँ छैन नि त। मतलब समय परिवर्तन छ, अनि पहिला जस्तो संस्कार मै रोटी बाँडेर खाने, तल्लो घर माथिल्लो घर पर्म पैँचो गर्ने त्यो केही पनि बाँकी छैन। मतलब सबै कुरा मान्छेले पैसाले यतिसम्म बनाइदियो कि अब गाउँ मतलब बेङ्गलोर खाडी गएर आएको मान्छेले अब गाउँमा मेरोमा आउ रोपाइ छ यस्तो भन्दाखेरि पनि अनि मलाई यति चाहिन्छ है, 700 रुपियाँ ड्याडी हो यति भनेर यस्तो भन्छन् नि त। अनि त्यो हिसाबबाट चाहिँ त्यस्तो भएको हो।
मनिषा, तिमीले जसरी आफ्नो कविता लेखेको थियौ नि, जब मैले प्रश्न गरेँ कसरी आयो यो, त्योभन्दा राम्रो तिमीले यसको डिस्क्रिप्सन गरिदियौ कि। वाउ, म हाम्रो अहिलेको सरकारलाई म यही बिन्ती गर्न चाहन्छु कि देशका युवाहरूले हाम्रो देशलाई कसरी हेरिराख्नु भएको छ र कुन अवस्थाबाट कसरी यो सोच डेभलप भइराखेको छ, यो कुरालाई एकदम मनन गरिदिनु होला। हरेक गाउँ, हरेक क्षेत्र, हरेक पाखा पखेराको आफ्नै विशेषता छ। त्यो हरेक विशेषतालाई चाहिँ अगाडि ल्याइदिनु होला। अनि यस्तो कविता निस्किन आवश्यक छैन। Thank you so much ma'am. All the best.
Manisha, मलाई त अचम्भित पारिदिनु भयो तपाईँले। कुमार नगरकोटी दाइले भन्नुहुन्छ नि, चकितो चकित भयो म, त्यस्तै लाग्यो मलाई। जम्मा 13 वर्षको र राम्रो कविले आफूलाई, आफ्नो समाजलाई कति गहनताका साथ हेर्न सक्छ र त्यसलाई कसरी उतार्छ भन्ने कुरा हो। 13 वर्षको उमेरमा यो किसिमको थट्सहरू आउनु होइन, त्यो हुनु साँच्चै नै एकदम गजब लाग्यो।
उमेरले छेक्दैन।
तपाईँको आगामी दिन एकदमै सुन्दर रहोस्। धेरै नै एक्साइटेड छु म तपाईँको जर्नीलाई लिएर। अरू केही भन्नु छ, केही सोध्नु छ कसैलाई, केही जजेसलाई, मलाई, कन्टेस्टेन्टलाई, साथीलाई? Go ahead.
Gauri म्यामको हाँसो चाहिँ फिल्मको जस्तै लाग्यो अनि।
Thank you. Thank you.
धन्यवाद मनिषा, thank you. हस्, टिम पिङ्कीकै अर्का कन्टेस्टेन्ट प्युठानबाट हुनुहुन्छ सौगात पण्डित, 18 वर्षको हुनुहुन्छ उहाँ। उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ। सौगात, तपाईँलाई शुभकामना।
हुन्छ। आँसुको कारोबार गरी प्रेमको व्यापार गरी बनेका छन् धनी। आँसुको कारोबार गरी प्रेमको व्यापार गरी बनेका छन् धनी। न्यायको प्रतीक्षा गरेपछि जलेर भस्म भएका अङ्ग अङ्गले पनि, न्यायको प्रतीक्षा गरेपछि जलेर भस्म भएका अङ्ग अङ्गले पनि। जङ्गलमा त लेखेकै हुन्छ जङ्गली जनावरदेखि होसियार भनेर, जङ्गलमा त लेखेकै हुन्छ जङ्गली जनावरदेखि होसियार भनेर, तर कसले लेख्छ यहाँ गाईको भेषमा बुवासा लुकेपछि, तर कसले लेख्छ यहाँ गाईको भेषमा बुवासा लुकेपछि। पाउनेले कहाँ पाउँछ र शीतलता आगोकै छेउमा बसी, पाउनेले कहाँ पाउँछ र शीतलता आगोकै छेउमा बसी। कसले कसको विश्वास गर्छ यहाँ, कसले कसको विश्वास गर्छ यहाँ, मृत्युले नै कयौँ पटक झुक्क्याएपछि, मृत्युले नै कयौँ पटक झुक्क्याएपछि। उमेरले सक्छ गर्न के नै खुसीका लहर गएपछि, उमेरले सक्छ गर्न के नै खुसीका लहर गएपछि, दानव पनि मानव बन्छ यहाँ पैसा र पावर भएपछि, दानव पनि मानव बन्छ यहाँ पैसा र पावर भएपछि। दोष कसलाई दिन्छौ राक्षस लुकेपछि आफ्नै मुटुभित्र, दोष कसलाई दिन्छौ राक्षस लुकेपछि आफ्नै मुटुभित्र। ईश्वर पनि हिँड्दैछ यहाँ भिरेर अनेकौँ चरित्र, ईश्वर पनि हिँड्दैछ यहाँ भिरेर अनेकौँ चरित्र। ईश्वर बनी हिटलर दानव बन्दैछन् महात्माहरू, ईश्वर बनी हिटलर दानव बन्दैछन् महात्माहरू। सर्वोच्च अघि रुँदैछन् न्याय नपाई भड्किएका प्रेत आत्माहरू, सर्वोच्च अघि रुँदैछन् न्याय नपाई भड्किएका प्रेत आत्माहरू। झुट्टा सपना आँखामा सजाई सुम्पी तन मन र बदन, झुट्टा सपना आँखामा सजाई सुम्पी तन मन र बदन। उसकै इज्जत लुटी पापी आज गर्दैछ विज्ञापन, उसकै इज्जत लुटी पापी आज गर्दैछ विज्ञापन। खेलौना सरी सडक छेउमै किन हराइरह्यौ कलियुगको सीता, खेलौना सरी सडक छेउमै किन हराइरह्यौ कलियुगको सीता। आँसु पनि मोती बन्छ, आँसु पनि मोती बन्छ जब बन्छ शीर्षक बिनाकै कविता, आँसु पनि मोती बन्छ जब बन्छ शीर्षक बिनाकै कविता। हस्, धन्यवाद।
सौगात, कस्तो लाग्यो त पर्फर्म गरेपछि?
खुसी लाग्यो, हजुर।
मजा आयो, रिलिफ भयो? विप्लव दाई,
कविता राम्रो छ है, के छ यसलाई एकदम क्रिटिकल्ली त्यो सबै भन्ने चाहिँ अहिले मेरो कुनै योजनै छैन होइन। धेरै कुराहरू त मेन्टरहरूबाट सिकिसकेको छौ तिमीले। एउटा काम चाहिँ के गर्ने भन्दाखेरि तिमी सँगसँगै अरूहरूलाई पनि कन्टेस्टेन्टहरूलाई पनि एउटा कुरा हो। जब तिमी कविता पर्फर्म बोल्दाखेरि तिमी हात चलाउँछौ केही प्रब्लमै छैन, तर तिमी जब कविता पढ्दाखेरि हात नहल्लाइकन पढ्छौ नि होइन, त्यो गर्दाखेरि के हुन्छ भने तिमीले जे भन्न खोजेको छौ त्यो भन्न खोजेको कुरा चाहिँ सबै यहाँ आउँछ कि, बुझेन? सबै यहीँ आउँछ। त्यस कारण त्यो पछि प्र्याक्टिस गर्नु है, त्यति हो।
तपाईँ हामीलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो तपाईँको प्रस्तुतिदेखि एभ्रिथिङ, र तपाईँको आगामी दिनका तपाईँको प्रस्तुतिहरू हेर्न हामी उत्सुक छौँ। तपाईँलाई अहिलेको लागि धेरै धेरै शुभकामना छ। All the best. बाजुराबाट बिलोङ गर्नुहुने शिवराज जैसी मञ्चमा हुनुहुन्छ, 18 वर्षको हुनुहुन्छ उहाँ। उहाँको कविता सुन्न हामी त एक्साइटेड छौँ, हो कि होइन? ताली बजाउँ न त। ल शिवराज, अल the best तपाईँलाई।
कसैले सोध्यो परिचय तेरो, कसैले सोध्यो परिचय तेरो, नाम शिवराज, जन्मभूमि बाजुराको दुर्गम काख मेरो, जहाँ हावाले पनि अभाव देख्छ, आँसुले झन् इतिहास लेख्छ, जनतालाई घामभन्दा बढी दुःखले पोल्छ, सिंहदरबारको ओझेलमा परेको माटो आफै नि बोल्छ, सिंहदरबारको ओझेलमा परेको माटो आफै नि बोल्छ। म त्यही माटोको युवा हुँ जहाँ बिरामीको बाटैमा लास बन्छ, देश बनाउने युवा परिवार पाल्न विदेशीको दास बन्छ, देख्ने सुन्ने कोही छैन त्यो माटो आज पनि एक्लै नै रुन्छ, सरकार जति आए पनि गए पनि आशको गाँस बन्दैन, आशाको आशामै सीमित रहन्छ। म शब्द बेच्ने कवि त होइन, जनताको घाउ बोल्ने आवाज बन्छु, डगमगाउने छैन अन्यायको विरुद्धको पर्खाल ढाल्न हरदम तयार हुन्छु, डगमगाउने छैन अन्यायको विरुद्धको पर्खाल ढाल्न हरदम तयार हुन्छु। राष्ट्रप्रेम नारामा होइन, मनभित्र बल्ने राँको हो एउटा, सजिलै छुट्याउँछ यसले को छ यहाँ भूत पिशाच देउता। म अघि बढ्छु निमुखा पेटमा मुस्कान भर्न, म मान्छु त केवल एउटा त्यो राष्ट्र प्रेमको धर्म, म मान्छु त केवल एउटा त्यो राष्ट्र प्रेमको धर्म। यही हो मेरो सङ्कल्प एउटा, मनले मेरो चाहेको लक्ष्य, खोक्रो राष्ट्रवाद छैन, म लिन्छु त केवल जनताको पक्ष, खोक्रो राष्ट्रवाद छैन मनमा, म लिन्छु त केवल जनताको पक्ष। सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई।
शिवराज, सुदूर अब दूर नै?
अब सुदूर अब दूर नै यो मभन्दा पनि पहिला हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ भनेपछि अब सुदूर दूर पक्कै पनि हुनु भएन।
झिक्कै झिक्कै माया तमलाई। ल, पहिला चाहिँ मैले जान्न चाहेँ, कहिले लेख्नु भएको थियो यो कविता?
म यो कविता अथवा रचनात्मक कार्यमा जुन दिन मैले चाहिँ यो देशको नागरिक हुँ र म नागरिक भइसकेपछि मेरो व्यक्तिगत, पारिवारिक, सरसमाज र राष्ट्रप्रति के कति जिम्मेवारी हुन्छ भन्ने विषयको मैले जानकारी पाएँ। त्यसपछि चाहिँ मैले कविता अथवा साहित्यिक क्षेत्रमा रुचि र मेरो जिज्ञासा अलि थप बढ्यो।
निरन्तर लेखिराख्नुहुन्छ?
हजुर, म निरन्तर लेखिरहन्छु। देशमा भएका विभिन्न घटनाहरूले जब त्यो घटनाले जब आफूलाई एकदम नजिकको व्यक्ति तुल्याउँछ, त्यसपछि लेख्न एकदमै उत्साहित भइन्छ।
धेरैजसो यस्तै देशप्रेम अथवा समसामयिक विषयवस्तुमाथि लेख्नुहुन्छ कविता, कस्तो किसिमको लेख्नुहुन्छ अरू?
मेरो बढी जसो अधिकांश चाहिँ बढी जसो मलाई देशप्रेममै जोडिन मन लाग्छ, किन भन्दा देश छैन भने त हामी नै छैन। अब हामी यो देशको नागरिक हौँ, त्यसैले देशप्रति केही जिम्मेवारी हुनुपर्छ भन्ने लाग्छ।
ल ठिक छ, अब जजेसको कुराहरू सुनौँ। विप्लव दाई।
एकदम अब त्यसले के भाव प्रस्तुत गरेको छ त्यो त हामी सबैले बुझ्यौँ होइन। त्यो स्थिति नआइदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ होइन, तर आयो। त्यही कुरा चाहिँ 18 वर्षको मान्छेले पनि त्यही कुरा जुन कुरा हामीले भोगेका थियौँ त्यही कुरा भन्नु परिरहेछ होइन। त्यो स्थिति अब नआओस्, मेरो भनाइ त्यो हो। र साथसाथै एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि कविता भनेको सिधा भन्ने कुरा होइन होइन, यो खालि एउटा सुझाव मात्रै हो। आइन्दा कविता लेख्दाखेरि याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो सिधा केही भनिँदैन कि। त्यसको मतलब यो होइन कि म तिमीलाई माया गर्छु भन्नुको सट्टा होइन, मेरो हृदयले तिमीलाई औधी अत्यधिक मन पराइरहेछ भने त्यसरी भनेर पनि त्यो घुमाउरो गरेर भने त्यो होइन होइन। त्यो आक्रोशलाई चाहिँ नि कसरी चाहिँ नि मत्थर पारेर भन्न सकिन्छ है। मैले देशको केही चिजहरू मन परिरहेछन्, व्यवस्थामा भएका नेताहरूको केही चिज मन परिरहेको छैन भन्दाखेरि मैले के पनि भन्न सक्छु भन्दाखेरि, कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग। रित्तो कुवा भनेको त्यो नेताहरू भयो होइन। कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग, आगोले मन जलायो किन गुनासो धुवासँग। यो प्रोसेसमा तिमी हिँडिरह्यो भने यो प्रोसेसमा योभन्दा एकदम खतरनाक लाइन लेख्ने मान्छे तिमी बन्छौ, तिमीहरू सबैजना बन्छौ। All the best.
Shivraj भाइ, तपाईँ यहाँ मञ्चमा कविता भनिरहँदा कोही शिवराज सिमला स्याउ टिप्दै पनि होलान्, होइन? दुःख आफआफ्ना छन्। बाजुरा, डोटी, हाम्रो यो 9 जिल्लादेखि लिएर कर्णाली प्रदेश, हाम्रा सबैका पसिना एउटै हुन्, दुःख एउटै हुन्। हामीलाई हाम्रै भूगोलसँग वितृष्णा छ, हाम्रा सबै कुरासँग एकदमै दुःख छ। भूगोलले गर्दाखेरि पनि हामी पछाडि परेका छौँ। र पोतला थाहा छ?
हजुर?
पोतला।
कोलतारा?
पोतला।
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 मौराका पोतला।
नै, सुनेको छैन।
मौरीको चाका थाहा छ?
मौरीको चाका
थाहा छ है। एउटै चाकामा त्यहाँ मह पनि हुन्छ, कुट पनि हुन्छ, अनि त्यसको किरा पनि हुन्छ, अनि खाली पनि हुन्छ क्या। कहाँनिर मह छ त्यो ठ्याक्क टिपेर मह मात्रै खायो भने एकदमै गुलियो, त्यो सबै कचाकुचुक पारेर खायो भने तितो तितो टर्रो टर्रो मह पनि होइन, कुट पनि होइन जस्तो लाग्छ क्या। अघि सरले भने जस्तो अघि ठ्याक्कै जहाँनिर तपाईँको त्यो 4 लाइन त्यो थियो नि, यहाँ घामले भन्दा दुःखले बोल्छ ठ्याक्क, त्यो चाहिँ मह थियो क्या। त्यही भएर हामीले त्यो कुनै पनि सिर्जना गर्दाखेरि सकेसम्म मौरीको चाकालाई हेर्नु र त्यहाँबाट के चिज हो ठ्याक्क टिपेर खाएपछि यो मह बन्छ। यहाँलाई आगामी दिनका लागि एकदम शुभकामना।
हस् त, धन्यवाद।
र टिम पिङ्कीबाट लास्ट फाइनल कन्टेस्टेन्ट हुनुहुन्छ, फिफ्थ कन्टेस्टेन्ट हुनुहुन्छ सुर्खेतबाट 14 वर्षीय स्वस्तिका केसी। उहाँलाई मञ्चमा जोरदार तालीको साथ स्वागत गरौँ। स्वस्तिका, अल the best.
नदेखा उज्याला कालको शासन, मलिन ज्योति आशाको बालेर। नदेखा उज्याला कालको शासन, मलिन ज्योति आशाको बालेर। भएका हामी अन्धकारका सङ्गिनी, दियो निप्दा तुषारो छाएर। नाङ्गो छाडिस देशको स्वरूप, लत्ता कपडा आफू लाएर। बलियो तेरा साम्राज्य विशाल, कलिला हातका रहर मारेर। बलियो तेरा साम्राज्य विशाल, कलिला हातका रहर मारेर। ओइलाई मुहार पालुवा देशको उजाड बनाइस अन्धो भएर, कुरूप झल्काई अस्तित्व सल्काई दन्काइस आगो आँखा छलेर। काँडाले शृङ्गारी न्यायको बाटो दौडाइस मैदानमा नङ्गा पएर। विरही दर्जा नेपालको प्यारो उचा शिर गोर्खालीको ढलेर। विरही दर्जा नेपालको प्यारो उचा शिर गोर्खालीको ढलेर। नफैला आफ्नो हैकमको दरबार लुला गरिबको आँगन मासेर। नखोज त्रिपाल बिजोग ढाक्न छतको बहानामा जाल साँचेर। सराप्ला तँलाई भक्कानियत यो राख्या छु दुई चार शब्द गाँसेर। धिक्कार छौ सरकार जुनीभरिलाई अभागे हामी तेरो युगमा बाँचेर। धिक्कार छौ सरकार जुनीभरिलाई अभागे हामी तेरो युगमा बाँचेर। हेक्का रहोस् सरकार तँलाई, हेक्का रहोस् सरकार तँलाई। पखाल्न देशको मैलो काटी जनताले तेरो स्तम्भ ढलाउलान्। अँधेरा दिनमा प्रकाश छर्न निष्ठुरी तेरो चिता जलाउलान्। सिएको मुखमा ओखती भरी चेहरामा अविरल हाँसो फलाउलान्। गिज्याई कलिला पिन्जडाका झ्यालीलाई अतुल्य फराकिला पखेटा चलाउलान् जनताले, अतुल्य फराकिला पखेटा चलाउलान् जनताले। धन्यवाद।
धन्यवाद स्वस्तिका। अनि कस्तो छ सुर्खेततिर कविताको माहौल चाहिँ?
राम्रै छ।
राम्रै छ?
हजुर।
अरू साथीभाइहरूले पनि लेख्नुहुन्छ?
कुनै कुनै लेख्नुहुन्छ।
कुनै कुनै लेख्नुहुन्छ। ओके, ल ठिक छ। दिजु?
नै, आजकलको यस्तो अहिले केटाकेटीहरूले जुन किसिमले आफ्नो देशलाई, आफ्नो समाजलाई एकदम गहिरो दृष्टिले हेरिराख्नु भएको छ, त्यो चाहिँ तारिफ योग्य छ कि है। किनकि यो कुरा सृजनाको रूपमा प्रस्फुटन भइराखेको छ नि त। सो त्यो पनि एउटा राम्रो पक्षलाई नै मान्नुपर्छ। साथी त्यति साह्रो फ्रस्ट्रेट पनि नहो, यसलाई अलिकति पोजिटिभली पनि लिउँ हामी। तर त्यही हो, एउटै चिज तिमीले भनेको जस्तै सेम कुराहरू हरेक बच्चाहरूबाट चाहिँ रिपिट भइराख्दाखेरि चाहिँ हामी आफूलाई चाहिँ एकदम कहाँ अनुहार देखाउने जस्तो चाहिँ फिल हुँदो रहेछ। त्यो सही हो। एकदम लज्जाबोध हुँदो रहेछ। मलाई पनि त्यस्तै भइराखेको छ। तर केही छैन, यो सृजना हो, गर्नुहोस्, होइन? आज तपाईँको यो यो स्टेजबाट तपाईँलाई हेर्ने, तपाईँहरूलाई हेर्ने सबैले हेर्छन्, बुझ्छन्, हैन? पुग्नुपर्ने ठाउँमा पनि पुग्छ, हैन? पुगेर बुझ्नुपर्ने ठाउँमा पनि पुग्छ। अब बुझै पचायो भने त त्यसमा हाम्रो केही छैन भन्नु, तर यदि बुझ पचाइएन र यस बारेमा मान्छेले विचार गरे भने फेरि तपाईँहरूले जुन क्रान्ति यो स्टेजमा ल्याउनु भएको छ नि, त्यसले अर्कै रूप लिन्छ। यो सानो कुरा होइन, किन यो एकजनाको मात्रै विचार छैन। यहाँ प्राय सबै बच्चाहरूले एउटै फरक होला तरिका, तर त्यही कुरालाई आफ्नो तरिकाले प्रस्फुटन गर्नुभएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। पक्कै पनि यसले पोजिटिभ रूप लिन्छ, म त्यसमा विश्वास गर्दछु। तपाईँलाई एकदम धेरै धेरै शुभकामना छ तपाईँहरू सबैलाई।
Thank you.
म अस्ति मङ्सिरको अन्तिम हप्तातिर हुम्ला गएको थिएँ। कटकुवामा, कपासे मासतिर कटकुवा भन्ने त्यो सल्लेरी छ, सुर्खेतको गा पनि होला त्यहाँ, होइन? त्यो सल्लेरीमा धेरैजना युवा युवतीहरू, केटाकेटीहरू सबै टिकटक बनाइरह, रमाइरह, एकदमै रमाइलो माहौल थियो। हामी त्यो बाटो क्रस गरेर गयौँ, फर्केर आयौँ। आइसकेपछि सुर्खेतमा एउटा ठुलो घटना घट्यो। हिसाब बिक।
हजुर, थाहा भएन नि मलाई।
इन्दिसा बिक के, जसको बलात्कारपछि हत्या गरियो, न्याय पाइन् त?
ओ ए हजुर हजुर,
यस्तै यस्तै घटनाहरू भइरहन्छन्, राज्यले हेर्दैन। अनि त्यसपछि यस्ता कलिला मनमस्तिष्कहरूले जहिले पनि राज्यका विरुद्ध बोल्नुपर्ने हुन्छ, कविता मार्फत पनि क्रान्ति बोल्नुपर्ने हुन्छ। सधैँ यो आक्रोश पोखिरहनका लागि हामी जस्तो पिङ्की सुदूरपश्चिमबाट बिलङ गर्छिन्, उनीसँग भएका सबैका आक्रोशहरू हामी भूगोल, त्यो भूगोलले नै त्यही जन्माइदिएको छ क्या। भूगोलले नै हामीलाई चाहिँ एकदमै अनकन्टारमा लगेर राखिदिएको छ। अब यहाँ हामी सधैँ सरकारलाई भन्छौँ, सरकारले पनि कति गरोस्। यो डाँडादेखि पर म पढ्ने स्कुल मेरो घरदेखि 1.5 घन्टा हिँड्नु पर्थ्यो। अब उसले त्यो बाटो मेरै लागि मात्रै त बढाइदिन त सम्भव भएन, सबैका लागि सहजताका लागि भयो। तर भूगोलले पनि हामीलाई ठगेकोले यी क्रान्तिहरू, यी विचारहरू जहिले पनि हामी राज्यको कानुनबाट सधैँ कानुन न्याय नै पाउँदैनौँ। त्यस्तै कञ्चनपुरकै हाम्रो नानीको पनि अझै निर्मला पन्तको अझै पनि हामी न्यायको पर्खाइमा छौँ भने कति दुखेका छौँ त हामी। भने यो स्वस्तिकाबाट जुन विचार आयो यो त्यो पीडाकै उब्जनी हो। र आगामी अबका यी दिनहरूमा स्वस्तिका जस्तै अरू चेलीले पनि यसरी आगो ओकल्न नपरोस् कविताहरूमा, ती कवितामा शान्ति, प्रेम, सद्भावका कुराहरू आउन् भन्ने कामना गर्न चाहन्छौँ। यहाँलाई शुभकामना।
Thank you sir.
धन्यवाद। Thank you Swastika, तपाईँलाई धन्यवाद। All the best. Mentor पिङ्कीको टिमका 5 जना प्रतिस्पर्धी कविहरूको कविता सुनेसँगै अब पालो भएको छ एउटा सानो विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै रहनुहोला।
Education partner, Nepal College of Management. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra.
Social media partner, Meme Nepal.
Television partner, Prime Television HD.
यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ जुनियर the poet आइडलमा। र यसैसँगै अब पालो भएको छ हाम्रो फाइनल मेन्टोर र उहाँको टिमलाई यो मञ्चमा स्वागत गर्ने। स्वागत छ अनुप न्यौपाने, एजे बब र उहाँको टोलीलाई। तपाईँहरूलाई स्वागत छ जुनियर the poet आइडलमा। र अनुप, तपाईँबाट सुरु गर्न चाहेँ। यस्तो व्यस्त मान्छे तपाईँ है, कहिले के नाटक गर्दै हिँड्नु भएको छ, कहिले कहाँ पर्फर्मेन्स, कहिले के, कविता पनि निरन्तर लेखिराख्नु भएको छ।
लेखिरहेको छु दाइ।
अनि कस्तो रह्यो त योपालि यो टोली तयार गर्नलाई कतिको पापड बेल्नु पर्यो?
रमाइलो पनि भयो एक हिसाबले, अनि अलि जस मैले चाहिँ अलि अन्डर एस्टिमेट गरेछु यो एज ग्रुपलाई।
अनि उहाँहरूको कविताहरू जुन कम्पिटिसनमा जति पनि कविता आएको थियो, त्यसपछि थाहा पाएँ कि सायद हामीभन्दा पछाडि आउने जेनेरेसन झन् खतरा छ भन्ने चाहिँ फिल भयो। अनि एकदम जस म एकदम होपफुल छु, मजा पनि आयो। अनि धेरै के भन्नु, मजा आयो दाइ।
ल ठिक छ, मजा आउनेवाला छ। र तपाईँको टिमको एकचोटि चिनारी पनि तपाईँबाटै जाओस् न त।
यो मेरो टिम एजेबब, यति हँसिलो खुसिलो होइन, मजाको टिम छ। उपासना बराल, अनि समृद्धि राई, पीयूष पौडेल, स्नेहा लिम्बू
र सुप्रिया न्यौपाने।
सुप्रिया न्यौपाने।
पर्फेक्ट। ल ठिक छ, त्यसो भए बाँकी कुरा गर्दै गरौँला, कवितातिरै लागिहालौँ न त, होइन?
स्योर दाइ।
कसबाट चाहिँ सुरु गरौँ त? पीयूषबाट?
हुन्छ।
किनकि only guy in the group, चारजना गर्ल्स, पीयूष जेन्ट्स फर्स्ट आज। ल, टिम एजे बबको पहिलो कन्टेस्टेन्ट अल the way सर्लाहीबाट, राजघाट सर्लाहीबाट 18 वर्षीय पीयूष पौडेल मञ्चमा हुनुहुन्छ। पीयूष, एक्साइटेड हो?
एकदमै।
हामी त झन् एक्साइटेड हो। ल सुरु गरौँ न त, ताली जाओस्।
सुनसान अँध्यारो रातमा एउटा सेतो परेवाले कोल्टे फेर्छ अनि त्यही बहानामा 10 दाउराको चाङबाट एउटा लास पिउसिन्छ। भिराएर आगोका कण आफ्ना भारी नयनमा ऊ आफ्नो निर्जीव तनलाई तातो हातले ओढाउँछ। बगिजाला कि उसको आत्मा त्यही भित्र ठानी, तर बग्छ त केवल हावाको चिसो सिरेटो सरर शरीरलाई चुमेर। अर्ध सपनाले अर्ध मृत्युलाई जन्मायो। हावाको धुलोमाटोलाई शरीरको काँचोपनमा ढल्काएर उड्दैछ उही हावासँगै, गति चोरेर गति पूर्ण ठान्दै। देख्छ सबलाई, नदेखी कसैलाई, नदेखी सबलाई, देख्छ कसलाई। लाग्छ हावाले स्वरकण्ठ पलाए जस्तो, तर अह, ध्वनि उसको। बेचाहा मुखौटा ओढ्छ अनि फिजाउँछ आवाज झ्याउकिरीको कानै फुट्ने गरी। अलपत्र सहरियाहरू विषदान बोकेर भिर पाखामा आफूलाई खोज्न हिँड्छन्। म हावाको अँगालोमा बाँधिएर ब्रह्माण्ड धाउँदा मेरो परिचय खोइ? हरिया डाँडालाई ओछ्यान मान्दा मेरो निन्द्रा खोइ? सपनालाई चिताबाट ओह्राल्दा मेरो राप खोइ? अन्धकारमा ज्योतिहीन बरबराउँदा मेरो आत्मज्योति खै? मृत्युबाट जिते सोचेर मृत्युबाट हारेको यो खोक्लो तनको दुई मुखे गुनासोसँग 20 सजीवले ताली पड्काउँदा अपुरो सपनाले पूर्ण मृत्युलाई जन्मायो। त्यसैले नउठ चाङबाट, बरु उठ्नै नपर्ने गरी सुत। ननिभाउ चिताको रापलाई, बरु रापै बनेर मात्र सुत। सुहाउला झरेको कोपिला फुलेको, तर सुहाउँदैन है मरेको लास फिउजेको। त्यसैले उडान एक्लो होस्, तर एक्लो उडान नहोस्। धन्यवाद।
पीयूष, अर्कै ठाउँमा पुर्याउनु भयो त तपाईँले त। कति भयो कविता लेख्न थाल्नुभएको तपाईँले?
2 वर्ष जस्तो भयो।
2 वर्ष मात्रै?
हजुर।
ओके। कस्ता कविता पढ्न रुचाउनुहुन्छ तपाईँ?
म चाहिँ मोस्टली नेचरको बारेमा लेखेको कविताहरू, नेचरलाई मेटाफोरको रूपमा युज गरेको कविताहरू, त्यस्तै त्यस्तै कविता।
तपाईँ पर्फर्म गर्दै गर्दाखेरि एउटा अर्कै जोनमा गएको जस्तो फिल भइरहेको थियो होइन? तपाईँले बडी ल्याङ्ग्वेज, जेस्चर्स, केही सर्टेन कुराहरू युज गर्नुभएको थियो होइन? यो कुरा चाहिँ तपाईँ युजली तपाईँको स्टाइल यही हो कि?
अब मोस्टली चाहिँ अब पोएमले मागे अनुसार मोस्टली गरिरहेको हुँदिनँ, बट then some पोएम्सहरूमा चाहिँ पोएम अनुसार चाहिँ युज गरिरहेको हुन्छु।
ओके, जजको कुरा सुनौँ।
हुन्छ, स्योर।
ओके।
विप्लव दाईबाटै सुरु गरौँ।
त्यो तिमीले डिसाइड कसरी गर्छौ कि मलाई यो पोएमले चाहिँ यस्तो मागिरहेछ भनेर?
कुनै एउटा पोएममा चाहिँ कस्तो खालको वर्ड्सहरू, कस्तो खालको अब्जेक्ट्सहरू युज भएको छ, त्यही अनुसार हेरेर चाहिँ मोस्टली डिसाइड गरिरहेको हुन्छु।
त्यस्तो गर्नु चाहिँ तिम्रो आफ्नो के अरे लिबर्टी हो होइन, you can do that. तर मेरो हिसाबमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि poetry itself creates an image है। उसले राइटरले त्यो पोएटले यसरी त्यो वर्डहरू पिक गरेको हुन्छ, राइट मेटाफरहरू युज गरेको हुन्छ कि मान्छेले त्यो सुन्दा सुन्दै त्यो दुनियाँमा पुग्छ कि होइन। पोइट्रीसँग त्यो स्ट्रेन्थ हुन्छ। And when somebody adds on होइन एक्स्ट्रा भन्दाखेरि त्यसले चाहिँ तिम्रो जति डेप्थ भएको चाहिँ एउटा पोइट्री थियो त्यसबाट चाहिँ डिस्ट्र्याक्ट भयो क्या होइन। So I don't say that you don't do this होइन, तिमीले गर्नु हुँदैन भनेर होइन, त्यो गर्नुपर्छ। किनभने यो सबै हामी भनेको चाहिँ हामीले एक्सपेरिमेन्ट गरेर त्यो सुरु सुरुमा गर्दाखेरि चाहिँ मान्छेलाई यो के हो अनौठो भनेर उनीहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्दैन। संसारभरिको नियमै त्यही छ होइन। पृथ्वी गोलो छ भन्ने वैज्ञानिकलाई चाहिँ मान्छेहरूले सजाय दिएका थिए, आखिर त गोलो रहेछ होइन। भनेपछि you carry on with that. तर राइट ठाउँमा तिमीले राइट तरिकाले गऱ्यो भने सम्भवतः त्यसले एउटा हिस्ट्री तयार पार्नेछ। Keep it up. My best wishes to you.
Thank you sir.
Thank you Piyush, धन्यवाद। खोटाङबाट हुनुहुन्छ उहाँ, समृद्धि राई हो उहाँको नाम र उहाँ जम्मा 14 वर्षको हुनुहुन्छ। अब उहाँको कविता कस्तो लेख्नुहुन्छ त्यतातर्फ लागौँ न त। समृद्धि, अल the best तपाईँलाई।
म आफू हराउने डर। बाटोमा हिँड्दै गर्दा ती अरूका पाइलाले मेरो त रोक्दैन नि, यो चलाइराखेको कलम एक्कासी कसैले खोज्दैन नि, भोलिको दिन ऐनाले मलाई चिन्न अप्ठ्यारो मान्ला कि भन्ने डर छ, मनमा आत्मविश्वास छैन अनि I'm lost आफ्नै दिमागको बुलबुलैयामा। मलाई निस्किने बाटो थाहा छ, तर हिँड्न र जान रहर छैन। आफैमा हराउन मन छ, तर डर पनि त्यति नै छ। मलाई नछोड भनेर गुहार मागे म आफूसँगै हुँदा पनि। मेरो आँखाको रसलाई बुझिदेऊ न है भन्दै मनमा नै बरबराए। तिम्रै लागि बाँचिरहेछु भनी आफूले आफैलाई शब्दले सम्हाले। हरेक हरफमा आफूलाई समेटे, माया निभाउन खोजे अनि this was my mistake. धेरै माया गर्न पुगे। अन्तत केही गर्दा चोटको डरले तडपायो र मेरो पाइला कहिले अघि बढेन। ती कागजमा लेखेका शब्द उडे, तर भावना रहिरह्यो अनि आफूभित्रको माया पनि। आफू हराउने डरले न त उचाइ छुन दियो, न चोटले रुन नै दियो। धन्यवाद।
समृद्धि?
Yes sir.
के छ हालखबर?
ठिकै छ।
ठिकै छ?
हजुर।
तपाईँ खोटाङमै बस्नुहुन्छ कि?
होइन, म काठमाडौँमै बस्छु।
यतै बस्नुहुन्छ?
हजुर।
हजुर। अनि कति भयो त कविता लेख्न थालेको?
मैले 1 इयर्स जति भयो इङ्ग्लिस पोइम लेखेको, तर नेपाली पोइम लेखेको चाहिँ probably 4-5 months only, not more than that.
पहिला इङ्ग्लिसमा लेख्नुहुन्थ्यो?
या, अहिले पनि लेख्छु तर
अनि के कुराले चाहिँ नेपालीमा स्विच हुन मन लाग्यो अथवा नेपालीलाई पनि एक्सप्लोर गर्न मन लाग्यो?
अनेस्टली स्पिकिङ, मेरो बुबाले होइन एउटा नेपाली डायरी जस्तो लिएर आउनु भएको थियो, अनि I was like Nepali कागजमा त नेपाली लेख्ने हो नि कविता, and that's the reason I started writing Nepali poetry, nothing more.
गजब। ल ठिक छ, जजेसको कमेन्ट्स फिडब्याक सुनौँ है त।
समृद्धि, सबभन्दा पहिला त तपाईँको ड्याडलाई, बुवालाई thanks भन्न चाहन्छु, किनभने उहाँको कारणले तपाईँले सोच्नुभयो कि मैले नेपालीमा पोएम लेख्नुपर्छ भनेर होइन।
हजुर
सो अलवेज जहिले पनि हाम्रो अहिलेको जेनेरेसनले आफ्नो भाषालाई प्राथमिकतामा राख्नुहोस् है, किनभने नेपाली भाषा भनेको हाम्रो पहिचान हो, यो कसैले नबिर्सनु है, यो चाहिँ कसैले पनि नबिर्सनु।
र म तपाईँको बुवाले जुन एउटा नेपाली कागज, त्यो बडो राम्रो लाग्यो कि मलाई त्यो यो लाइन त्यो देखाउँदाखेरि त्यसमा नेपालीमा लेख्नुपर्छ भन्ने एउटा सोच आउनु भनेको तपाईँको लाइफको एउटा टर्निङ पोइन्ट हो कि होइन? के थाहा भोलि तपाईँले यस चिजबाट आफ्नो पहिचान अर्कै किसिमको बनाउनु हुनेछ, होइन? अनि मलाई अर्को कुरा सोध्नु मलाई, तपाईँले आफ्नो कविताहरू आफ्नो प्यारेन्ट्सलाई देखाउनुहुन्छ?
हजुर, मेरो मम्मीलाई चाहिँ थाहा थियो, तर मैले उहाँलाई भनेको चाहिँ थिएन। उहाँले देख्नु भएको थियो। मेरो बाबा चाहिँ म यहाँ आएँ भन्दा छक्क पर्नु भएको थियो, because he did not know that म लेख्छु भनेर।
भनेपछि तपाईँले लेखेको रचना उहाँहरूलाई सुनाउनु भएको छैन?
या।
है।
मोस्टली।
मैले यो सोध्नुको पछाडि त्यस्तो ठुलो रिजन नसोच्नु। यसमा डर छ एउटा केटीको, होइन? डर, त्यो डर किन आयो त भन्ने मलाई प्रश्न आयो कि, होइन? अनि डर सान्त्वना मिक्स छ कि, त्यो मिक्स फिलिङ्स तपाईँको पोएममा छ। सो त्यसैले गर्दाखेरि मैले सोधेको कि तपाईँले आफ्नो कविता आफ्नो प्यारेन्ट्सलाई देखाउनु भएको छ कि छैन भनेर सोध्नुको रिजन यो किन यस्तो लेख्नुभयो? यो कविता यस्तो कि कसरी आयो यो कविता, यो किसिमको फिलिङ्सको कविता?
यो कविताको फिलिङ चाहिँ म यस्तो भन्छु कि डर चाहिँ मलाई जहिले लागिरहेको छ, अहिले पनि मलाई एकदमै डर लागिरहेको छ, होइन? अनि डरलाई हामीले के भन्छ, हामी डरसँगै हिँड्नुपर्छ, होइन? डरपछि नै हामीले केही गर्नु सक्छौँ। अब मैले अडिसन दिनुभन्दा अगाडि पनि एकदमै डर लागेको थियो मलाई, अनि अडिसनको पोइम पनि मेरो डरको बारेमै थियो कि, किनकि मलाई डर लागिरहेको थियो, तर मैले गरेँ अनि म यहाँसम्म आइपुगेँ, अनि that's the biggest thing.
ओके, अच्छा, हो, त्यो तपाईँको पोएममा छ त्यो डर पछिको जुन एउटा आशा छ नि, त्यो पनि छ। सो त्यसले गर्दाखेरि मलाई जान्न मन लागेको साँच्चै नै तपाईँभित्र पनि त्यो चिज छ कि छैन भनेर।
Yeah,
So thank you so much त्यो सेयर गर्नुभयो। डराउन आवश्यक छैन है, डराउन जरुरी छैन।
धन्यवाद दाइ।
मसँग भन्ने धेरै कुरा छैन, दुई तिनवटा कुरा भन्छु। एउटा चाहिँ के छ भने I salute your thought है। त्यो चाहिँ के छ भन्दाखेरि नेपाली कागजमा को डायरी पाएपछि जुनसुकै बच्चाले पनि मतलब अब नेपालीमा कविता लेख्छु त भन्दैन होला, होइन?
भन्दैन।
So the thought what came in your mind, होइन, त्यसको केही कसमसको चाहिँ केही प्लान थियो होला, होइन? र अर्को कुरा चाहिँ के छ भने भाषा भनेर भन्ने कुरा संसारमा भनिन्छ कि हरेक 15 दिनमा एउटा भाषा मरिरहेछ कि एउटा एउटा, होइन, संसारभरिको भाषा। र कुनै दिन नेपाली पनि मरेर जाला के होला, होइन? अङ्ग्रेजी अथवा चाइनिज अथवा होइन कोरियन, जापानिज, त्यस्तो फ्रेन्च त्यस्तो मात्रै बाँकी रहला, होइन? तर त्यो भविष्य कसले देखेको छ? सो कुन भाषामा आफूलाई कम्फोर्टेबल फिल हुन्छ त्यसमा लेख्ने हो एउटा कुरा। अर्को कुरा मेरो साँच्चैकै सल्लाह दिने हो भने त इङ्ग्लिसमा लेख्नु नछोड्नु, तर के विचार गर्नु हो भन्दाखेरि इङ्ग्लिसमा चाहिँ नि मतलब आजभन्दा हजारौँ वर्षदेखि यति धेरै पोइट्रीहरू यति धेरै तरिकाको आएको छ नि, लाइक माया एन्जेलुदेखि लिएर भर्जिनिया उल्फदेखि लिएर सिल्भिया प्लाथदेखि लिएर सबै त्यो चिजहरू आएका छन्, होइन? भनेपछि नयाँ कुरा हामीले के भन्न सक्छौँ, होइन? तर हामीले नेपाली भाषा बुझ्नेको मान्छेको लागि चाहिँ त्यो अङ्ग्रेजीमा लेखिएको कुरा लेख्नु सक्यो भने चाहिँ नि यहाँ समृद्ध हुन्छन् कि यहाँको पाठकहरू समृद्ध हुन्छन्, होइन? त्यो एउटा कुरा हो। अर्को कुरा के छ भन्दाखेरि डरले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। लाइक हाम्रो साथीले भन्नुभयो होइन, गौरीजीले, मलाई मेरो एउटा लाइन, मेरो लाइन यहाँ भन्न आएको त होइन, तर मलाई एउटा याद भयो कि अब हराउँछु भने मलाई छैन कुनै डर, अब हराउँछु भने छैन मलाई कुनै डर, एउटा बाटो आखिरमा पुगी छाड्छ घर। बुझेन? डरले मान्छेलाई कहीँ पनि पुर्याउँदैन, होइन? तर तिम्रो डर त्यति बलियो छैन रहेछ जसले गर्दा तिमी आज यहाँ पर्फर्म गर्न पाइरहेछौ। तिम्रो डर कमजोर रहेछ। सो यसलाई अझ बढी कमजोर बनाऊ, यसलाई कुपोषित बनाऊ, यसलाई खानै नदेऊ केही पनि, मालन्युट्रिसन भएर त्यो त्यत्तिकै सुकेर जाओस् है। र एक दिन कविताले तिमीलाई समृद्ध बनाओस्, समृद्धि।
thank you sir.
गजब। समृद्धि, जाँदा जाँदै जुन आउँदा आउँदैको जुन चाहिँ डर थियो अलिकति, त्यो चाहिँ कम भयो त? अलिकति भए पनि।
अलिअलि।
अलिअलि।
ल, बिस्तारै तपाईँको जीवनबाट सबै किसिमका डरहरू हट्दै जाउन्।
अलिअलि।
तपाईँलाई शुभकामना आगामी यात्राको लागि। I am very excited for you.
धन्यवाद।
हस्, thank you.
Thank you everyone.
हाम्रो नेक्स्ट कन्टेस्टेन्ट देउमै इलामबाट हुनुहुन्छ। उहाँको नाम हो स्नेहा लिम्बू। 18 वर्षको हुनुहुन्छ उहाँ।
अब स्नेहाको कविता सुनौ न त। स्नेहा, अल the best तपाईँलाई।
मलाई तेरो धेरै याद आउँछ, धेरै धेरै आउँछ होला। तेरो अघि मायाको मिठो शब्द पोख्न सकिनँ, तँसँग जीवनभरि सम्बन्धको वचन पनि त लिन सकिनँ। तर सूर्यले टाढैबाट भए पनि चन्द्रमालाई उज्यालो दिइरहन्छ। ऊ चाहे पनि चन्द्रमा कहाँ पुग्न सक्दैन, तर सके जति उज्यालो पुर्याइरहन्छ। मैले पनि तँलाई मेरो पुरै माया दिन सकिनँ, मेरै हो भनेर अपनाउन पनि त सकिनँ, तर सके जति मेरो मनमा अटाएँ। अटाइसकेपछि जसोतसो तेरो लागि ठाउँ बनाएँ। जसोतसो गरेर बनाएको ठाउँ आज जसो गर्दा नि तेरो हुन चाहन्छ यो मन। जसोतसो गरेर बनाएको ठाउँ आज जसो गर्दा नि तेरो हुन चाहन्छ यो मन। अब भन, कसरी निकालौँ तँलाई, जब तेरो शरीरको हरेक नसा मेरो मनमा जरा बनेर गाडिएको छ। म बोट त काटेर फ्याँकौँला, तर त्यो जराबाट उम्रिएको मायाको टुसा चाहिँ के गरौँ? अब भन, त्यो कलिलो टुसा पनि चुडौँ? एउटा टुसा त चुड्छु, तर एउटाबाट दुई, दुईबाट चार, चारबाट 800, हजारौँ हजारौँ टुसा म कसरी चुडौँ? तेरो लागि सम्हालेर जोगाएर राखेको कलिलो टुसा म चुडौँ, म दिनहुँ चुडौँ कि भविष्यमा यसको फलको प्रतीक्षा गरौँ? चाँडै भनिस् है, किनकि यहाँ त म र म बाहेक मेरो प्रश्नको उत्तर दिने कोही छैन। म आज पनि कलिलो टुसा लिएर कलकलाउँदो सम्बन्धको प्रतीक्षामा छु। चाँडै भनिस् है। Thank you.
धन्यवाद स्नेहा।
Thank you.
सेवारो हौ।
सेवारो सर।
सन्चै छौँ।
सन्चै।
के छ देउमाईतिरको हालखबर?
देउमाईतिरको ठिकै छ।
ठिकै छ?
ठिकै छ, ठिकै।
कविताभरि त अनि पुरै बेठिक छ त।
सर, सुधार्दै जान्छु नि।
स्याबास। देउमाई हामीले त भन्न मिल्छ मिल्दैन, हाम्रो गीत तीन पाते सुटिङ हामी पानीटारमा गरिरहेको थियौँ।
हजुर।
त्यहीबाट तल देउमाई छर्लङ्गै देखिन्थ्यो। देउमाईलाई याद गरेर त्यो ठाउँ, त्यो खोला हेरिसके पछाडि एउटा गीत छ नि, के अरे, उनको स्वेटरमा, छ्याम्मै जाल पानी आँखा पर्यो नानी भन्ने गीत चाहिँ त्यही देउमाई खोला हेरेरै लेखेको गीत हो। अनि तपाईँ त्यहीँबाट आउनु भएको रहेछ, तपाईँलाई फेरि सम्झेर म त्यहीँ दृश्य देखिरहेको छु मनमा। र जसरी त्यो बाँसको जरा जस्तो, त्यो बाँसको जरा हेरेर मनमा जरै जरा, जरै जरा, जरै जरा, अनि त्यो बाँसको तामा जस्तो टुसै टुसा, टुसै टुसा, टुसै टुसा, टुसै टुसा, अनि चिया बगानको तीन पाते भइदियो माया, मनै मनमा माया तीन पाते भइदियो, सुन्नुभएको छ नि, होइन? त्यो मुनै मुना, मुनै मुना, मुना मुना कति धेरै प्रेम गर्नुभएको, धेरै माया लाग्छ त्यो मान्छेको?
होइन सर, लाग्दैन।
त्यति धेरै पनि नचाहिहालौँ।
एकदमै राम्रो। अझ ती तपाईँ एकदमै प्रकृतिको अनुपम सुन्दर ठाउँमा हुनुहुन्छ, त्यहीँ जन्मी हुर्केको, त्यहीँको माटो ढुङ्गा खोला पानी सबैसँग भिजेको हुनाले हामी आशा गर्छौँ इलामले एउटा राम्रो स्नेहा लिम्बू कवि, कवयित्री स्नेहा लिम्बूका कविता भनेर कुनै दिन हामी किताबका पानाहरूमा तपाईँका कविता पढ्न पाऊँ। यहाँलाई एकदमै शुभकामना।
Thank you, sir.
Thank you.
त्यो हृदय नै के हृदय जुन कोमल हुँदैन, हैन? त्यो कवि नै के कवि जसको मन कोमल हुँदैन, हैन? तिमीले आफूले जे पाएनौ अथवा जे तिमीले चाहेको के पायो पाएन त्यो थाहा छैन मलाई। त्यो प्रेम सम्बन्ध थियो या साथीको सम्बन्ध त्यो पनि थाहा छैन, होइन? तर के छ भन्दाखेरि तिमीले जसरी चाहिँ मतलब त्यो एउटा क्वेसन अराइज गरेको छ, स्नेही तरिकाले अराइज गरेको छ, त्यो भित्र चाहिँ नि मैले तिमीभित्र एउटा पोइट देखिरहेको छु क्या, होइन? पोइटले कहिले पनि कसैलाई पनि गाली गर्दैन क्या, होइन? पोइटले तिमीले मलाई यस्तो गर्यौ, तिमी त अब म जस्तो कोही तिमीले पायो भने हेरौँला नि, ल पाएर देखाउनु भनेर पोइटले भन्दैन कि। पोइटले मैले तिम्रो स्याहार गर्न नजानेर, होइन, मसँग त्यो क्षमता काबिलियत नभएको कारणले गर्दाखेरि तिमी गयौ, होइन? So whatever you decided, I appreciate that. म आफ्नो बाटो आफ्नो तरिकाले हिँड्छु भनेर भन्ने, त्यसरी भन्छ क्या। आफ्नो बाटो आफ्नो तरिकाले हिँड्छु पनि भन्दैन, त्यति तिम्रो लागि तिमीले जे डिसाइड गर्यौ त्यही नै ठिक छ भनेर भनिदिन्छ क्या। त्यस कारण तिमीले त्यो तरिकाले जुन हिसाबले भन्यौ, म I really admire, appreciate the way you wrote, त्यो जुन पोइट्री बनायो। तर के छ भन्दाखेरि डराएको त के अरे समृद्धि थियो, त्योभन्दा डर तिमीलाई कसरी लाग्यो भन न। तिमी नडराउनु है, झिकेर फ्यालिदिने। Best wishes to you.
Thank you sir.
धन्यवाद स्नेहा, तपाईँलाई आगामी यात्राको लागि धेरै धेरै शुभकामना छ।
Thank you sir.
Thank you. Kalika स्थान रसुवाबाट हुनुहुन्छ हाम्रो नेक्स्ट कन्टेस्टेन्ट। उहाँको नाम हो सुप्रिया नेउपाने। उहाँ 16 वर्षको हुनुहुन्छ र गजब कविता लेख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सुनौ न त है। All the best Supriya.
मृत्यु पर्खिरहेको म अब बाँच्दिनँ, तर मृत घोषित पनि होइन। म त बस एक शव हुँ जसबाट गन्ध आउन छाडेपछि कसैको आँखाबाट आँसु बग्दैन। म ती हड्डी हुँ जसलाई समयले नगलाई खाल्डोमै बिर्सिएको छ। एक त्यस्तो नाम जसलाई मृत्युले पनि बोलाउन कष्ट गरेन। म गुम्सिएको कोठा हुँ जहाँ सास फेर्ने ठाउँ छैन र झ्याल खोल्दा उज्यालो होइन, मसान पस्छ। म कतै बग्दिनँ, कसैले बाँधेको पनि होइन, आफ्नै शरीरमा गाडिएको छु। जसरी रुखका जरामा जीवन थुप्रिन्छ तर हाँगा बन्जर छ। सपना अब मरेका होइनन्, जन्मिनै नपाएका, र त म एउटा यस्तो गर्व हुँ जहाँ मृत्युले पनि हुर्कन डराउँछ। मृत्यु अब एक अन्त्य होइन, गन्तव्य हो। म त मृत्युको बाटो हुँदै मृत्युसम्म पुग्न थाकिसकेको पैताला हुँ। रोजेको होइन, तानिएको, सासको त्यान्द्रोमा झुन्डिएको मृत आकृति। म आँखा हुँ तर हेर्न सक्दिनँ। मानसपटलभित्र मृत्युको सिनेमा घुमिरहेछ जसमा म न दर्शक छु न पात्र, तर एउटा काटिएको दृश्य निर्देशकले कहिले प्रयोग नगरेको। म एउटा वाक्य हुँ जसको अन्त्य चिन्ह नै फालिएको छ। अब न बोल्न सकिन्छ न सुन्न। बस मृत्युलाई पर्खिरहेको म एक कविता हुँ, म एक कविता हुँ। धन्यवाद।
धन्यवाद सुप्रिया। सुप्रिया, कहिलेकाहीँ कविता एउटा इमेज टक्क आउँछ दिमागमा अथवा देखिन्छ कतै अनि सुरु हुन्छ भन्छन् होइन? यो कविता लेख्दाखेरि तपाईँलाई त्यस्तो केही इमेज थियो अथवा केही थट अथवा कसरी सुरु भएको थियो यो कविता?
सो यो कविता चाहिँ कहिलेकाहीँ हुन्छ नि, हामी हरेक कुरा गरिरहेका हुन्छौँ होइन, तर केही नभएको जस्तो, त्यो सास मात्र छ कि त्यो सासहरूमा अल्झेर मात्र बाँचिरहेको जस्तो, त्यो जीवनलाई नबाँचेको जस्तो हुन्छ नि। अनि त्यस्तो हुँदाखेरि चाहिँ कतै म बस त्यो एउटा मर्न मात्र पर्खिरहेको हुन्छ नि, जीवन बाँच्न बिर्सिएर बाँच्नुभन्दा नि मर्दै मर्दै पुरा मर्न गइरहेको जस्तो अनुभूति हुन्छ नि। सो त्यस्तै सोचेर लेखेको थिएँ मैले चाहिँ।
ओके, कसको कमेन्ट पहिला सुन्न चाहनुहुन्छ? ल तपाईँ नै चुज गर्नुहोस्।
हजुर, जसको भए नि हुन्छ मलाई त।
ल ठिक छ। दिजु, तपाईँ यति किन भएर सुनिराख्नु भएको थियो, सो हजुरकै कुरा सुनौँ।
हो, तर मेरो प्रश्न दिव्यले आफै गरिदिनु भयो, सो मैले त्यसको उत्तर पाइसकेँ होइन। सो thank you. तपाईँलाई म एकदम अगाडिको तपाईँको भविष्यको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
Thank you.
Thank you. Biplab दाई,
यो उमेरमा यस्तो किसिमको थट आउनु हुँदैन, लेख्नु हुँदैन भनेर भन्ने त म भन्नै सक्दिनँ, होइन? तर मैले आज जतिजना पनि कविताहरू सुने, त्यो सुन्दाखेरि मलाई के महसुस भयो भन्दाखेरि त्यो अहिलेको जुन जेनेरेसन छ होइन, उनीहरू चाहिँ यति त्यो दिमागी रूपले चाहिँ नि एउटा अर्कै लेभलमा पुगिसकेको रहेछ क्या, होइन? मलाई त्यो यो लेभलमा आएर भन्नको लागि मलाई 30औँ वर्ष लाग्यो होला, होइन, जुन कुरा आएको छ त्यहाँनिर। तर एउटै कुरा मात्रै के याद राख्नु भनेर भन्दाखेरि यदि हामी कुनै निराशा भन्दिनँ म, कहिलेकाहीँ कुनै यथार्थ हामीले लेखिरहेका छौँ भने पनि त्यो यथार्थलाई हामीले पोजिटिभ कलर कसरी दिन सक्छौँ भनेपछि त्यो लास्टमा चाहिँ मतलब एउटा यस्तो ट्विस्ट हुन्छ नि, त्यस्तो चाहिँ हान्ने चाहिँ एउटा चलन बसाउनुपर्छ है। तर त्यो चाहिएको ठाउँमा मात्रै, जुन ठाउँमा पनि ट्विस्ट हान्यो भने त फेरि कवितै ट्विस्ट ट्विस्ट हुन्छ फेरि, होइन? सो खतरा लाग्यो, किप it up. तर के छ भने life is full of beautiful things है। हामीसँग यदि दर्द र कष्ट भएन भने हामीले पाउने जति पनि खुसीहरू छन् नि, त्यो खुसीहरू केही पनि अर्थ रहँदैन है। खुसी नै खुसी त दैवले पनि पाएको छैन कि लाइफमा, उनीहरू पनि अनेक थोक झेल्नु परेको छ जुन दैवको कल्पना हामीले नै गरेको खासमा, होइन? त्यस कारणले बेस्ट अफ लक।
धन्यवाद।
र अब स्वागत गरौँ टिम एजे बबको फिफ्थ एन्ड फाइनल कन्टेस्टेन्टलाई, जो मञ्चमा आइसक्नु भएको छ र हामी एकदमै एक्साइटेड छौँ उहाँको कविता सुन्नको लागि। उहाँ हुनुहुन्छ उपासना बराल, 18 वर्षको हुनुहुन्छ उहाँ, चुलाचुली इलामबाट। उपासना, तपाईँलाई स्वागत छ र अल the best पनि।
मेरा थरथराउँदा औँलाहरूमा विश्वास भरेर तिमी थमाइदिन्छौ कलम। त्यही कलमको निबले कोरिएका अक्षरहरूमा गहिरिएर म निहालिरहेछु यो पुरा ब्रह्माण्डको इतिवृत्तान्त। गुरु, गुरु, सायद म नेत्रहीन धृतराष्ट्र हुँ, तिमी सञ्जय। गुरु, सायद म नेत्रहीन धृतराष्ट्र हुँ, तिमी सञ्जय। आफ्नै आँखामा देखाइरहेछौ मलाई यो पुरा कुरुक्षेत्रको लाइभ टेलिकास्ट। यदि ज्ञानको भोक नहुँदो हो त निर्जन वनमा स्थापित गरेर तिम्रो प्रतिमा समर्पित त्यसै कहाँ हुन्थ्यो र एकलव्य? शिर झुकाएर तिम्रै पाउमा भेटी त्यसै कहाँ चढाउँथ्यो र उसले आफ्नै अङ्गुठाको? यदि ज्ञानको भोक नहुँदो हो त निर्जन वनमा स्थापित गरेर तिम्रो प्रतिमा समर्पित त्यसै कहाँ हुन्थ्यो र एकलव्य? शिर झुकाएर तिम्रै पाउमा भेटी त्यसै कहाँ चढाउँथ्यो र उसले आफ्नै अङ्गुठाको? गुरु, गुरु, म एकलव्य बनौँ या अर्जुन? गुरु, म एकलव्य बनौँ या अर्जुन? शिष्य तिम्रै त हुँ। तिमी अङ्गुठा माग वा धनुर्धर बनाऊ, तिमी अङ्गुठा माग वा धनुर्धर बनाऊ, म त केवल काँचो माटो मात्र न हुँ। पर्खिरहेछु तिम्रो हातको शिल्पकारी आफ्नो अस्तित्वको स्थापना खातिर। भन्छन्, भन्छन् मैनको शिखामा सल्काएर आफ्नो उमेर तिमी उज्यालो बाँडिरहन्छौ। भन्छन् नदी किनारको माझी झैँ खियाएर बुढो नाउँ तिमी कलिला भविष्यलाई तारिरहन्छौ। हेर त, हेर त, अङ्गालोभरि रङ्गीन सपना लिएर उभिरहेछु म त्यही नदी किनारमा हरेक दिन तिम्रै नाउँको प्रतीक्षा गर्दै, तिम्रै नाउँको प्रतीक्षा गर्दै। धन्यवाद।
धन्यवाद उपासना। विप्लव दाई, के हाम्रो कन्टेस्टेन्ट त कसैले निर्जा पढिरहेछन्, कसैले महाभारत, यो त कस्तो लाग्यो यहाँलाई उपासनाको यो कविता?
के छ, महाभारत पढे?
महाभारत खासमा मैले महाभारत पढेको छैन, तर मेरो हजुरबा चाहिँ पण्डित हुनुहुन्थ्यो कि, अनि हामी खास काठमाडौँ बस्ने, हजुरबुवा झापामा। अनि दसैँको बेला चाहिँ त्यो नाइट बस हुन्छ नि, नाइट बसमा चढेर झापा गयो। अनि हजुरबाको त्यो एउटा सानो खाट हुन्थ्यो, त्यहाँ पलेटी लाएर बस्थेँ म। अनि हजुरबाले बिस्तारै महाभारत रामायणका मलाई धेरै कथा कविताहरू श्लोकहरू पनि सुनाउनु भयो। तर सायद मेरो के भन्नु भाग्य नराम्रो होला, उहाँले चाहिँ मलाई पुरा कथा सुनाउन भ्याउनु भएन। अनि म अहिले बिस्तारै उहाँले सुनाउनु भएको आधा कथाहरू पढेरै सकाइरहेको छु।
तर उहाँप्रति कृतज्ञ हुनु जरुरी छ।
हजुर।
किनभने उहाँले तिमीलाई यो कविता जति लेख्नुपर्ने हो नि त्यतिको कथा त सुनाउनु भएको रहेछ, एकदम सटिक कथा है। भनेर मतलब यो पोइट्रीलाई ठ्याक्क त्यतिले त्यति कहानीले पुगेको छ क्या है। म त के छ भन्दाखेरि दिव्य, I'm so overwhelmed है। Maybe I am repeating this word Time and again, or maybe just यो सेकेन्ड टाइम मात्रै हुनसक्छ। यो मेन्टरहरू सबलाई चाहिँ नि I really thank you all, Alok, Pallavi and Pinky and Ejobab. तिमीहरूले चाहे मेहनत गरेर ल्याएँ भन्नु या हामीलाई त खास केही पनि परेन, गएँ टप्प टप्प टिपेर ल्याएँ होइन, चियाको चाहिँ त्यो बुट्टाबाट गएर 3 पातको 2 सिरो टिपेर ल्याएको जस्तो भयो भनेर भने पनि म पत्याउनेवाला छैन होइन। तिमीहरूले बडो ठुलो चाहिँ मतलब I think you guys are rival कि मेरो टिमको चाहिँ म खतरा लिएर आउँछु भने पुरै पहिले नै त्यो उ गरेर तिमीहरू गएको जस्तो छ कि। Hats off to you, all of you, including the mentors, including all of you.
Thank you. Diju.
उपासना आफैले लेख्नु भयो हो?
हजुर।
अमेजिङ। यो एकलव्यको एकतर्फी जुन एउटा कथा छ त्यो त यो तरिकाले जुन एक्सप्रेस गरेकी छिन् उनले, के भन्नु। पहिलो दोस्रो एपिसोडको जुन हाम्रो बच्चाहरूसँग हाम्रो भेट भएको छ नि, त्यो हामी आफूलाई नै भाग्यमानी ठान्नुपर्छ कि यस्तो यस्तो ट्यालेन्टहरूसँग हाम्रो भेट भइराखेको छ। तपाईँहरूबाट पनि हामी धेरै कुरा सिक्दैछौँ कि सिक्ने मौका पाइराखेका छौँ। So thank you so much तपाईँहरूलाई कि यो स्टेजमा आउनुभयो, हामीलाई सुन्ने अवसर दिनुभयो, सिक्ने अवसर दिनुभयो। कहिलेकाहीँ मान्छेले सुन्छन् मात्रै, तर त्यो पर्सपेक्टिभबाट एक्सप्रेस गर्न अलि चुकिराखेको पनि हुन्छ नि होइन। तर योबाट पनि त हामीले सुन्न त सकिँदो रहेछ नि त होइन। So thank you so much Upasana, it's beautiful poem. Thank you, all the best.
Thank you so much ma'am.
Upasana, since तपाईँ आज यो मञ्चमा आफ्नो प्रस्तुति दिने फाइनल कन्टेस्टेन्ट हुनुहुन्छ, तपाईँलाई चाहिँ मैले समाप्त गर्न लगाएँ। तपाईँको पर्सपेक्टिभबाट ओभरअल अरू कन्टेस्टेन्टहरू कस्तो लाग्यो होइन, कतिको कम्पिटिसन के होला जस्तो छ, तपाईँको एक्सपेक्टेसन के छ यो सोलाई लिएर, के लिएर जान चाहनुहुन्छ?
The poet idol जुनियरमा म कन्टेस्टेन्टको रूपमा आएको हुँदै होइन, म पार्टिसिपेन्टको रूपमा आएको हो। अनि मलाई यो सो एकदमै राम्रो लागेको छ कि किनभने मैले सोधेका, मेरो देखेका सबै साथीभाइहरूको स्कुलमा चाहिँ एउटा रुल थियो, अनि नेपाली बोल्यो भने 5 रुपियाँको फाइन रे के। हामीलाई अङ्ग्रेजी बोल्नलाई कति प्रेरित गरिन्थ्यो, तर नेपाली भाषामा कसैले एकदमै राम्रो नेपाली बोल्यो भने उसले कसैले प्रशंसै गर्दैन थियो। उसको सायद नेपाली भाषालाई अहिले अलि सप्रेस गरिराखिएको छ कि भन्ने प्रश्न पनि उठ्छ। अनि मलाई यो सो चाहिँ एकदमै राम्रो त्यही कारणले लागेको हो, किनभने सप्रेस गरेको नेपाली भाषा, नेपाली साहित्य, नेपाली कविताको जेन्जीको माध्यमबाट र अरू पनि अन्य कविको माध्यमबाट उत्थानको प्रयास भइरहेको छ र डाइरेक्टरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कन्टेस्टेन्ट्सहरूले पनि यसो हेर्दाखेरि त 5 रुपियाँ होइन, अलि धेरै नै फाइन तिर्नुभयो कि जस्तो नि लाग्छ। टफ छ कम्पिटिसन, तर अगेन म कम्पिटेटर होइन, म पार्टिसिपेन्ट हो। Thank you.
उपासना, तपाईँलाई अल the best छ। Thank you so much है।
Thank you so much.
र यसैसँगै हामीले हाम्रा सम्पूर्ण 20 जना प्रतिस्पर्धी कविहरूको कविताहरू सुनिसक्यौँ, उहाँहरूको बारेमा बुझिसक्यौँ। अहिलेलाई भने एउटा सानो विश्रामतर्फ लाग्ने बेला भएको छ। हामी पुनः भेट्नेछौँ।
Education partner, Nepal College of Management. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra.
Social media partner, Meme Nepal.
Television partner, Prime Television HD.
यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ जुनियर the poet आइडलमा। सो जजेस, अब हामी टुवर्ड्स the and आइसकेका छौँ यो एपिसोडको र विगत दुईवटा एपिसोडमा हामीले हाम्रो 20 अल 20 कन्टेस्टेन्ट्सको कविताहरू सुन्यौँ, उहाँहरूको बारेमा बुझ्न पायौँ धेर थोक, होइन? अब यो त एकदमै म्युजिकल रियालिटी सो हो, कविता र म्युजिकको दुईटाको अमाल्गमेसनले चाहिँ यो सो बन्छ, होइन? त्यसको सुरुवात हुनै बाँकी छ। हामीले केवल कविता सुन्यौँ, यत्तिकै कविता सुन्दाखेरि पनि हामी कति ठाउँहरूमा छक्क पऱ्यौँ, होइन? उहाँहरूको चेतना यो उमेरमा, होइन, उहाँहरूले कोर्नुभएको शब्दहरू, भावहरू, विचारहरू, होइन, एकदमै गजब लागे। र ओभरअल यसलाई समअप गर्दाखेरि कस्तो रह्यो यो लास्ट दुईटा एपिसोड, उहाँहरू 20 कन्टेस्टेन्ट्स ओभरअल तपाईँलाई कस्तो लाग्यो र आगामी दिनमा यहाँहरूले के एक्सपेक्टेसन राख्नुभएको छ यो सोबाट? मैले हजुरबाटै सुरु गर्छु विप्लव दाइ।
मलाई के आउँछ र मैले सुरु गर्ने?
तपाईँ मेरो प्यारो भएर अब यतै नजरै यतै छ दाइ।
एउटा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब अघि तिमीले लाइक you said कि यो चाहिँ एउटा पोइट्री र म्युजिकको चाहिँ ब्लेन्ड भएको एउटा सो हो, होइन? त्यो चिज त अब आउनै बाँकी छ, त्यो रिभिल हुनै बाँकी छ, होइन? तर बिफोर that यो चाहिँ र जुन चाहिँ मतलब विदाउट म्युजिक चाहिँ जुन यो भाइ बहिनीहरूले चाहिँ जुन रिसाइट गर्नुभयो यहाँनिर, यो आइडिया चाहिँ डाइरेक्टरकै हुनुपर्छ, होइन? डन डाइरेक्टरको। भनेपछि उहाँले यति, उहाँलाई थाहा थियो कि थिएन, होइन, तर उहाँले यति चाहिँ दूरदर्शी भएर यो गर्नुभयो कि यो जुन एपिसोडहरू कि यहाँ इनकेस म्युजिक भएको भए चाहिँ छ नि, हामीले जति फन मतलब रमाइलो महसुस गऱ्यौँ, जति हामी द्रवीभूत भयौँ, भावविह्वल भयौँ, होइन, र जति हामी कनेक्टेड भयौँ सबैले बोलेका भनेका कविताहरूसँग, त्यो सायद सम्भवतः त्यो हामीले मिस गर्ने थियौँ होला जस्तो लाग्यो कि। It was a very wise decision, राम्रो भयो। र के हुन्छ भने कुन चाहिँ नि के राम्रो छ, कुन टिमको कन्टेस्टेन्टहरू राम्रो छ भनेर भन्ने कुरा चाहिँ यहाँ के छ भन्दाखेरि एकजनाको तारिफ गऱ्यो भने मलाई तिनजना टिमको चाहिँ तारिफ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि म केही होमवर्क गरेर आउँला पछि है। मेरो लागि all of them the best. Thank you mentors and thank you all contestants. Thank you.
Thank you. हजुर।
त्यही हो, यो दुईटा एपिसोड एकदम राम्रो गयो। जुन किसिमले मेरो पनि एउटा परिचय हुने मौका पायो यो मञ्चमा, तपाईँहरूसँग साक्षात्कार हुने मौका पायो, त्यसको लागि म यो पुरा टिमलाई म thanks भन्न चाहन्छु। हेरौँ अब तपाईँहरूको यात्रा कहाँसम्म जान्छ, अहिले नै त केही भन्न सकिँदैन। अब अर्को एपिसोडपछि तपाईँहरूको अझ परिमार्जन हुँदै गएका कविताहरू सुन्न पाइयोस्, हेर्न पाइयोस्, बुझ्न पाइयोस्, त्यही म भन्न चाहन्छु। सबैलाई मेरो शुभकामना छ।
Thank you. दाजु।
सबभन्दा ठुलो कुरा त बरपिपलको मुनि छहारीमा बस्नु पाइएको छ, कस्तो आनन्द आइरहेछ।
को बरको हो पिपलको हो?
त्यो त यो दुनियाँले छुट्याउँछ, मैले भन्नै पर्दैन। अर्को कुरा,
ए
हजुर।
हामीलाई त इन्डाइरेक्टली नराम्रो।
चारैजना कुनै पनि घर बन्नका लागि चार कुना चार पिलर त चाहियो होइन। त्यो चार पिलर अनि चारवटा मेन्टर जसले आफ्नो बरगदले भ्याएसम्म कुना कानी कसरी हुन्छ खोजेर छानेर चाल्नुले चालेर ढिकीमा कुटेर नाङ्लोले निफनेर सर्लक्क परेको बासमतीको चामल जस्ता यी सहभागी भनौँ न, अहिले त प्रतिस्पर्धी नभनौँ, यहाँ आइपुग्नु भएको छ। यो मञ्चमा हामी यसरी सेयर गरिरहेछौँ। र आज हिजो भनौँ न, यो सुन्दाखेरि 20 जनालाई सुन्दाखेरि सिर्जनामा भूगोलले पनि ठुलो भूमिका खेल्दो रहेछ भन्ने कुरा चाहिँ बुझियो। त्यो चाहिँ मुख्य सिर्जनालाई पनि भूगोलले डोर्याउँदो रहेछ। जता जहाँ जहाँ राम्रो सुगम छ, सबै कुरा छ, त्यहाँको कविता फरक छन्। हामी अभावमा बाँचेका मान्छे, हाम्रो कवितै फरक छ, हाम्रो भावनै फरक छ। तर अभावमै हुर्के पनि त्यहाँ गुराँस फुल्छ है, बुकी फुल्छ है, प्याउली फुल्छ है हाम्रोतिर। त्यसमा चाहिँ गर्व गर्नुपर्छ।
क्या बात।
विशुद्ध हावा बग्छ, कर्णालीको सुसाट सुन्न पाइन्छ, सेती गुगाट सुन्न पाइन्छ। त्यो सौभाग्य यहाँ काठमाडौँलाई कहाँ छ त? छैन नि। यहाँ त देवी, देउताका मन्दिर छन्, मठ मन्दिर छन्, जहाँ गए पनि देवत्व एकदमै समृद्ध छ काठमाडौँ। यसले अर्कै कविता खोज्छ। इलाम जाउँ जतासुकै सुगम छ, हरियाली छ, चियापत्तीका बगानहरू छन्, त्यहाँको अर्कै माटो छ। छेउमै उतापट्टि जाउँ, ओ हो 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 हो, कि कसो? सिक्किम, दार्जिलिङका बगानहरू, ती डाँडा, ती खोलाहरू, त्यो सबैको आफआफ्नो एक किसिमको चमक छ क्या। त्यो चमकबाट चम्किएका यी 20वटा हिरालाई चारवटा खम्बाले बोकेर ल्याउँदाखेरि यो जुनियर the poet आइडलको मञ्च एकदम गर्व गर्न लायक छ। यसका लागि त हाम्रो टिम सबैलाई हामी हृदयदेखि मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ।
हर्क दाजुका कुरा हर्क दाजुका गीत जस्तै मिठा हो कि होइन? ल ठिक छ। आजको यो विशेष श्रृङ्खलासँगै हामीले चारैजना मेन्टोर र उहाँहरू सबैका पाँच पाँच गर्दै कुल 20 जना जुनियर कविहरूसँग परिचय गरिसकेका छौँ जुनियर the poet आइडलमा। Junior the Poet Idol, this is a musical poetry season. यहाँहरूले अहिलेसम्म देख्नुभएका यी प्रस्तुतिहरू हाम्रा डिजिटल र फिजिकल अडिसनका उत्कृष्ट झलकहरू मात्र थिए, जसले यी कलिला कविहरूको सम्भावना र हाम्रा मेन्टोरहरूको मेहनतलाई प्रतिबिम्बित गरेका छन्। तर यो एउटा सुरुवात मात्र हो। प्रतिस्पर्धा त खास अर्को एपिसोडबाट सुरु हुँदैछ। हाम्रा मेन्टोरहरूले आफ्ना टिम मेम्बर्सलाई कविताका लागि निश्चित विषय र थिमहरू सुम्पिसक्नु भएको छ। अबका प्रस्तुतिहरू ती थिममा आधारित हुनेछन्, जहाँ शब्दको वजन र भावनाको प्रयोगको समेत परीक्षण हुनेछ। अब सुरु हुनेछ एलिमिनेसन र भोटिङको कडा यात्रा। शब्द छ र त संसार छ, शब्दको संसार अथाह छ। यही संसारमा यही संसारका अनेक रङ्ग र रस समेट्दै हामी अगाडि बढिरहनेछौँ। आजको यो यात्रामा हामीलाई साथ दिनुहुने हाम्रा स्पोन्सर्सलाई धेरै धेरै धन्यवाद दिँदै अर्को एपिसोडमा प्रतिस्पर्धाको रापसँगै भेट्ने बाचा गर्दै छुट्टिने अनुमति माग गरेँ। नमस्कार। Poet Idol, education partner Nepal College of Management, official banking partner Agricultural Development Bank, consultancy partner Grace International, digital partner OSR Reality, voting partner OSR Connect, publication partner Online Bookstore Kitab Yatra. धन्यवाद।